सत्ता पक्षको तानाशाही तपाईँले धेरै पटक देख्नुभयो होला संसदमा। आज हामी एक प्रकारले प्रतिपक्षको तानाशाहीको शिकार हुँदैछौँ।
प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भनेर प्रतिपक्षी सांसदहरूले भनिराख्नु भएको छ।
अनि क्याबिनेटमा भएका सबै मन्त्रीहरू प्रधानमन्त्रीका प्रतिनिधि होइनन् के? नेपाल सरकार भनेको प्रधानमन्त्रीमा मात्र निहित निकाय हो? नेपाल सरकारका अन्य मन्त्रीहरूको उत्तिकै जिम्मेवारी छैन?
हाम्रो प्रधानमन्त्रीलाई यति धेरै माया गर्नुहुँदो रहेछ, यति धेरै ख्याल राख्नुहुँदो रहेछ, उहाँलाई सन्चो छैन कि के छ, उहाँलाई लिएर आइदिनु पर्यो, उहाँलाई देखाइदिनु पर्यो भनेर भनिरहनु भएको छ। यो माया, सदाशयता, श्रद्धा, यो भावना आफ्नो ठाउँमा छ।
अनि अर्थमन्त्री आउनु भएको थिएन प्रस्ताव टेबल गर्नका लागि? यी हावाधारी तर्कहरू हुन्। उहाँहरूलाई खासमा प्रधानमन्त्रीप्रति अलि ज्यादै नै प्रेम देखियो, यसमा मलाई गर्व पनि लागेको छ। अनुहार हेर्न पाइएन।
सिंहदरबारको एउटा कुनामा प्रधानमन्त्री बस्नु भएको छ, उहाँ चाहिँ जाने जाने आउनु भएन, व्यस्तताको चाहिँ त्यो भान पार्नुभयो भन्नुभएको छ।
होइन होइन, उहाँले सुन्नु न, होइन, नियम 38मा, प्रतिनिधि सभा नियमावलीको नियम 38मा जुन सभामुखले समेत पढेर सुनाउनु भएको छ, तपाईँले सुन्न भ्याउनु भएन जस्तो छ। स्पष्ट व्यवस्था छ नियममा कि प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले पनि प्रस्ताव टेबल गर्न सक्ने भनेर। अहिले यहाँ होइन, उहाँले स्पष्ट रूपमा लिखित जानकारी गराउनु भएको छ सर संसदलाई, म उपस्थित हुन पाइनँ भनेर एक्सक्युज लिनुभएको छ लिखित रूपमा उहाँले।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न, जवाब दिनुहुन्न।
अहिले नीतिमा पो बहस हुनुपर्ने हो र?
अनि कारण के रहेछ, कारण के रहेछ माननीयज्यू?
एउटा कुरा पहिला चाहिँ प्रधानमन्त्री, सुन्नु न, पहिला चाहिँ प्रधानमन्त्रीज्यू
कारण
सक्नुहुन्न।
बोल्न नै सरकार भन्नुहुन्थ्यो, अहिले बोल्दैौ के अरे बोल्दैन सरकार भन्दाखेरि बोल्ने मान्छे।
कारण हामी बोल्दैछौँ त, यी म तपाईँहरूसँग संवाद गर्दैछु, मन्त्रीहरू बोल्दै हुनुहुन्छ, सांसदहरू बोल्दै हुनुहुन्छ।
हामीसँग बोलेर होइन नि, प्रधानमन्त्रीजीसँग बोल्न सक्नुपर्छ नि, खोइ बोल्नु भएको?
प्रधानमन्त्रीले स्पष्ट लिखित रूपमा जानकारी गराउनु भएको छ, आफ्नो प्रतिनिधि पठाउनु भएको छ, प्रस्ताव टेबल भइसकेको छ। अहिले बहस नीतिमा हुनुपर्ने, मान्छेको अनुहार हेर्न पाइँदैन।